सुरु गर्न चाहन्छु। र जेनजी आन्दोलनमा घाइते हुनुभएका सम्पूर्ण घाइतेहरूलाई सम्मान प्रकट गर्दै घाइतेहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। उपस्थित महिला तथा सहकर्मी, जेनजी आन्दोलनका अगुवाहरू, यो देशको परिवर्तनको लागि जसोसुकै कठिन घडीमा पनि कोहीसँग कहिले पनि सम्झौता नगर्ने सम्पूर्ण जनसमुदायहरूमा म हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। र मञ्चमा आसीन हरेक तहका व्यक्तित्वहरू, उपस्थित महिला तथा सहकर्मी र सञ्चारकर्मी साथीहरू, आज जेनजी जनविद्रोहपछिको बृहत अन्तर्क्रिया आयोजना गर्ने साथी देव थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा जेनजीका अगुवाहरू जो अहिले अनसन बसेर आफ्नो एजेन्डा पुरा गर्नको लागि डाक्टर भूषणको महत्त्वपूर्ण भूमिका छ र उहाँले आज यहाँ केही कुरा राख्नुहोला, देवजीले केही कुरा राख्नुहोला र देवजीले केही कुरा राख्नुहोला। तर मैले किन पहिले बोल्दैछु भन्दाखेरि तपाईँलाई म आज केही महत्त्वपूर्ण घोषणाहरू गर्न चाहन्छु। जेनजी विद्रोहपछि 23 गते जेनजी जनविद्रोह सुरु भयो, 24 गते निष्कर्षमा पुग्यो। तर 22 गते मैले प्रान्त केन्द्रको जनताको जनताको कार्यक्रममा जेनजी जनविद्रोहलाई दिन खोजेको सन्देश के हो भनेर मैले त्यसको सङ्केत गरिसकेको थिएँ। त्यतिखेर बेलुका पनि भनेको थिएँ, केपी शर्मा ओलीको नेतृत्वको सरकार ढल्छ भनेर मैले 22 गते भनेको छु। 22 गते यहाँ धेरै अपाङ्गता भएका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई म तपाईँहरूको मागलाई सम्बोधन गर्न, तपाईँहरूको एजेन्डालाई सम्बोधन गर्न पनि चाहन्छु। तर म जेनजी जनविद्रोहको कुरा गरिरहेको छु। नेपालमा पहिलो पटक जेनजी जनविद्रोहको जसरी निष्कर्षमा पुगेर नागरिकको सरकार बन्यो, जनताको सरकार बन्यो, गठबन्धन सरकार बन्यो, सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभयो र धेरैको आशा, विश्वास र भरोसा थियो यो सरकारले भ्रष्टाचारमा कारवाही गर्छ, यो सरकारले सुशासन दिन्छ, यो सरकारले जेनजी जनविद्रोहलाई दबाउनेहरूलाई कडा से कडा कारवाही गर्छ भन्ने जनताको चाहना थियो। त्यतिखेर तर आज म भन्छु, म सञ्चारकर्मी हो, म यो देशको परिवर्तनलाई लडेको एउटा पुस्ता हो। मैले 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म तिनवटा क्रान्तिको नेतृत्व गरेको छु पत्रकारिताको माध्यमबाट। 46 सालमा 14 वर्ष उमेरमा म पत्रकार थिएँ, म सार्वजनिक हिरासतमा बसेको थिएँ। प्रजातन्त्रको लागि 62 63 सालको जनआन्दोलनमा म 27 पटक गिरफ्तार भएँ र 35 दिन हिरासतमा बसेँ। के को लागि? लोकतन्त्रको लागि। यो देशमा लोकतन्त्र ल्याउन, यो देशको परिवर्तन ल्याउन, यो देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउन, यो देशमा युवाहरूलाई रोजगारी दिन, यो देशका सांसदहरूले सत्तामा गएपछि आफ्ना लागि मात्र काम गरे, नातावाद दिपवादको लागि काम गरे, यो देशमा विकास र समृद्धिको यात्रा उनीहरूले अगाडि बढाएनन्। र नेपालमा संविधान सभाबाट आइसकेको संविधानको आजको अवस्थाको कुरा गर्दा संविधान सभाले संविधान त जारी भयो, तर त्यो संविधानले पनि निकास दिन सकेन। अहिलेको संविधान 2072 सालको संविधान कहिले।
छैन सुशीला कार्कीले भ्रष्टाचार हुन्छ भन्ने कुरा, तर सुशासन तपाईँले दिन सक्नु भएन कि भएन? प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटको 3 जना मन्त्री आज तयारमा हुनुहुन्छ, उहाँहरू चुनाव लड्ने तयारमा हुनुहुन्छ। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो। यो सरकार भनेको गैर सरकार हो। तर म कुलमान घिसिङलाई भन्न चाहन्छु, तपाईँले राजनीतिक नैतिकता देखाउनुपर्छ, तुरुन्त राजीनामा दिनुपर्छ। तपाईँ सरकार होइन, गैर सरकार हो भन्न सक्नुपर्छ। कुलमानजी, तपाईँ कुशल प्रशासक होला, तपाईँ भोलि राजनीतिमा आउनुहुन्छ, हामीलाई थाहा छ, चुनाव पनि लड्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको सभापति भइसक्नु भएको छ। तर तपाईँले म कुनै पनि दलमा छैन भनेर भन्न मिल्छ? किन भन्दाखेरि एकजना नेता, सरकारको मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति, म भन्छु प्रधानमन्त्रीले राजीनामा आइसक्नु भएको छ। 3 जना मन्त्रीको, सञ्चार मन्त्री रमेश खरेल, खेलकुद मन्त्री बाबु गुप्ता र ऊर्जा मन्त्री कुलमान घिसिङ। तर अहिलेसम्म कुलमान घिसिङले के भन्नुभएको छ? म कुनै पनि दलमा छैन भन्नुभएको छ। मेरो भनाइ, यो सरकारको काम के हो? चुनाव गराउने हो। यो सरकारको दायित्व के हो? निर्वाचन गराउने हो। यो देशको अहिलेको जनताको चाहना के हो? निर्वाचन हो। कस्तो निर्वाचन? स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन। देश बनाउने, देशमा अब आस्था विश्वास र भरोसा दिलाउने, युवा पुस्ताहरूलाई यो देशमा बसेर रोजगारी दिन सक्ने बाटोमा मिलाउने कि नमिलाउने? यो देशमा आज रोजगारी दिन सक्ने अवस्था छ? लाखौँ लाख युवाहरू बाहिर छ, हजारौँ युवाहरू बाहिर छ। प्रत्येक दिन आज प्रत्येक दिन 2,500, 2,2500 युवाहरू बाहिर गएका छन्, देश छोडेर। यस्तो अवस्था छ। खोइ हामीले रोजगारी दिन सकेको, खोइ यो धन्दा सञ्चालन गर्न सकेको? आजको एजेन्डा मेरो, म राजनीतिमा आउन एउटा ठुलो कुरा होइन, देश ठुलो कुरा हो। देश देश भने देश अहिले विषम परिस्थितिमा छ, देश सङ्कटमा छ। यो देश सङ्कटमा परेको बेला सबै सक्रिय हुनुपर्छ पर्दैन, सबै मिल्नुपर्छ पर्दैन। युवाहरूले चाहेको के हो? यो देशको अहिलेको विकास के हो? सबै शक्तिको बिचको एकता, मेलमिलाप, सरकारले एकता, सबैको उपलब्ध हुने गरी एउटा राष्ट्रिय सहमति आजको आवश्यकता हो। त्यसैले आज सम्पूर्ण पत्रकार साथीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, देशमा अब हामीले कस्तो आर्थिक नीति ल्याउने, हामी कुन अवस्थामा छौँ? आज खुला अर्थतन्त्रमा विकल्प छ? छैन। देशमा लगानीको बाटो बढाउनु पर्छ पर्दैन? पर्छ। त्यसको लागि के गर्ने? नीति स्पष्ट हुनुपर्छ। अब देश